उता जान त मलाई पनि त मन छैन नि, तर के गर्नु, आफ्नो जन्म दिने बाले भनेको कुरा नमान्नु पनि कसरी?
अब जाने नै भए त रोक्न पनि त सक्दिनँ।
मलाई पर्खिन्छौ नि?
बाँचुन्जेलसम्म।
अब होसमा आइज त छोरा। सुतेको बेला पनि राम्रोसँग सुत्न छैन है तँलाई। खालि सपना सपना मात्र भन्छस्। के संसारमा त्यही सपना मात्र छ र?
सपना, सपना, एकछिन पख न भने। सपना, एकछिन रोक न हो, के साह्रो कुदेको हो तिमी? यार कति कुद्या कि, अघिदेखि बोलाएको बोलाइछु, झन् सुन्दै सुन्दैन तिमी। खरायो जस्तै कति कुद्या कि तिमी?
मसँग किन आउनु पर्यो है? अघि स्कुलमा चाहिँ त्यो अस्मितासँग खुब मस्किने, घर आउने बेला चाहिँ म चाहिने नौटङ्की।
ए त्यही भएर पो रिसाएको तिमी? नरिसाउ न हो। अघि अस्मिताले गणितको हिसाब सिकाइदियो भनेर मात्र हो कि, मसिको चाहिँ होइन ल। अब नसिकाइदियो भने चाहिँ भौकायो भन्छ, अनि म के गरौँ त? त्यति कुरोमा रिसाउनु पर्छ तिमी?
त्यो हिसाब सिकाउने बहानामा मसक्क हुने होइन है, फेरि मलाई रिस उठ्छ कि।
हुन्छ, गल्ती भयो, त्यसै पनि म अरूसँग किन मस्किनु पर्यो? मेरी माया हुँदा हुँदै म अरूसँग मस्किन्छ होला त?
फकाउन त खुब आउँछ है।
फकाएको होइन कि, साँच्चै हो कि कस्तो?
ल ल भइगयो।
ओइ बड्डा, तँलाई यो संसारमा सबभन्दा केसको बासना मनपर्छ?
मलाई त गुलाबको फुल, मखमलीको फुल मलाई त साह्रै मनपर्छ हौ।
गुलाबको फुल, मखमलीको फुल मनपर्छ है?
बहुत मनपर्छ।
अनि यो फुलको बासना मनपर्छ कि पर्दैन?
यो मोर्गन भाइ जहिले ठट्टा गरे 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 कहिले मलाई सुध्रिनु नभयो।
महँगो बासना राख, काम गरौँ गरौँ।
यो रोक्न पर्यो, यो रोक्न पर्यो।
अलिक डिस्टर्ब नगर है, गएँ म।
ए बड्डा, अब न पढ्न सक्यो न बढ्न सक्यो। मान्छेका छोराछोरी पढेर ठुलो मान्छे बन्छन्, लभ गर्छन्, माया प्रीति लाउँछन्। हाम्रो जिन्दगी त साह्रै नराम्रो पो रहेछ यार।
यो जिन्दगीमा है म त न बढ्न सकेँ न पढ्न सकेँ। उही बढेको भनेको यही दारी मात्रै हो। साह्रो तनाव भयो, साह्रो तनाव भयो।
त्यही त नि, के बढ्ने मान्छे त त्यसै बढिहाल्छ नि त, अर्काको चियो चासो गरेर हिँडेर हुन्छ त तँलाई। अनि त्यो अर्काको माया प्रेम देखेर तँलाई सक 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 हुन्छ होइन? तेरो त थोप्रा नि हुनु पऱ्यो नि केटी पटाउनलाई, थोप्रा न सोप्रा अनि कहाँबाट हुन्छ भन् त।
आफूलाई त कसले भनोस्, तँलाई पनि त भित्र मनभित्र ठाउँ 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 हुन्छ होला नि त। यस्तो लभ प्रेम माया प्रेम दिँदाखेरि त मलाई मात्र भन्दो रहेछ। काम गर।
छोरी, ए छोरी, बाहिर आइज त। बस,
किन बोलाउनु भएको बा?
तँसँग एउटा गम्भीर कुरा गर्नु थियो।
गम्भीर कुरा? के गम्भीर कुरा?
छोरी, भोलि नै हामी यो घर, यो गाउँ अनि हामी जन्मेको ठाउँ छोडेर सहर जानेछौँ।
बुवा, के कुरा गर्नुभएको यो? एक्कासी गाउँ छोडेर जाने कुरा गर्दै हुनुहुन्छ त।
हो छोरी, यो घरको लाल पूर्जा पनि महरूको जिम्मा लगाइदिँदैछु। यसै पनि हाम्रा आफन्तीहरू सबै सहरमा छन्। फेरि यो समाजले हामीलाई त्यति राम्रो पनि गर्दैन। यो समाजसँग हाम्रो त्यस्तो राम्रो सम्बन्ध पनि त छैन नि। भोलि गएर केही अप्ठ्यारो पर्दाखेरि आखिर चाहिने भनेको आफन्तै त हो नि। छोरी, सुनसान जङ्गलमा एक्लै बस्ने एक्लै बाँडो जस्तै भएका छौँ हामी। छोरी, हामीलाई दुःख अप्ठ्यारो पर्दा यो गाउँ समाजले न हामीलाई सहयोग गर्छन् न सरसाफाटी नै दिन्छन्। त्यसैले छोरी, हामीलाई यहाँ बस्नुभन्दा त सहर जानु नै उपयुक्त लाग्छ। हुन त मलाई पनि त सहर जान मन भएको त कहाँ हो र, तर के गर्नु, समय र परिस्थितिले यस्तै बनाए। हामी भोलि नै सहर जानेछौँ, तयार गर।
बा, म यही गाउँमा जन्मेँ, हुर्केँ, पढेँ, बढेँ। मलाई गाउँ छोडेर सहर जान त मनै छैन। तर हजुरले नै यस्तो भन्नुहुन्छ भने मैले त के नै भन्नु र। बुवाले भोलि सहर जाने त भन्नुभयो, हुन्छ त भने फेरि सहर गयो भने यता विशाल र मेरो माया प्रीति के होला? फेरि म विशालदेखि टाढा कसरी हुने? न यो कुरा बुवालाई भन्न सक्छु, न विशालदेखि टाढा हुन नै सक्छु। हे भगवान, कस्तो मोडमा लिएर छोड्यो, म के गरौँ?
छोरी, ए छोरी, होइन यसले कति ढिला गरेको भनेको, अहिले फेरि बस छुट्छ।
बा, साथीको सामान हेरेछ, एकैछिन पुऱ्याएर आइहाल्छु है।
किन छोरी? होइन, जाने बेला फेरि कसको सामान पुऱ्याउनु पर्यो, छिटो जा।
हस् हस्, एकैछिनमा आइहाल्छु म। विशाल, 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 विशाल। आमा,
होइन म तेरो आमा छामा, तेरो आमा हुन त मैले तँलाई जन्माएको हुनुपर्छ नि। गाउँभरिका छन् आमा भनेका छन्।
विशाल कहाँ छ?
किन चाहियो मेरो छोरा?
सामान दिन थियो त्यसैले।
के सामान हो फेरि? यतै राखिदिएर गए त हुन्छ के रे?
होइन, भेटेरै दिन पाए राम्रो हुन्थ्यो।
भेटेर दिन पाए त राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। तर के गर्नु, आफूले चाहेको खोजेको मान्छे कहिले भेटिन्नन्। आफूले यहाँ खोज्न लागेको गोर्दिनै 8 वर्ष भइसक्यो।
यस्तै छ। अब बिहानै बिहानै त्यो विशाल जाने भनेको त्यही हल्ला डाँडा हो, के सामान हो, यसो मलाई दिए पनि हुन्थ्यो। ल भूतै जस्तो हरायो नि त तिमी त।
झन् यो नखर माउलीलाई मेरो छोरो कहाँ छ भनेर भेट हुन नदिउँ भनेको त यो मुर्गन भयो भने कस्तो हो के? त्यही जहाँ गएछ उही बताइदिन पर्छ। जे हुन्न हुन्न भनेको त्यही गर्छ। कस्तो आउँछन् के मान्छे पनि।
दिवाना, दिवाना, तिमीले कतै विशाललाई देख्यौ?
अह, मैले त देखिनँ। ए सपना सुन त, त्यो विशाल त त्यो हलले डाँडामा घाँस काट्न जान्छु भन्दै थियो, सायद उतै गयो होला।
बड्डा बड्डा क्या बड्डा, तिम्रो त भगवान्ले आँखा पछाडि हालिदिँदै क्या, उतै हेरेर हिँड्न छौ त यार।
खै यार, त्यो सपनाले विशाल खै भन्दै सोध्दै थिए, मैले त्यो हलल डाँडा घाँस काट्न गयो भन्थेँ, एक्कासी आत्तिएर गइन्, त्यही हेर्दै आएको।
के गर्नु त बड्डौ, अब तिमीले र मैले भनेको त अर्काको गर्लफ्रेन्ड हेर्ने, चित्त बुझाउने। जाम बड्डौ, तिमीमा त यस्तै भइहाल्यो।
विशाल, विशाल,
सपना, तिमी यहाँ किन आएको?
विशाल, आज बाह्रमा सहर जाँदैछौ, अब उतै बस्ने रे, त्यही भन्न आएको।
सहर जाने रे तिमी? के भन्दैछौ तिमी यो? अचानक यस्तो किन हो?
मलाई पनि बाले हिजो मात्रै भन्नुभएको, उता जान त मलाई पनि त मन छैन नि, तर के गर्नु, आफ्नो जन्म दिने बाले भनेको कुरा नमान्नु पनि कसरी।
अब जाने नै भयो त रोक्न पनि त सक्दिनँ।
विशाल, आज हामीले समय परिस्थितिले टाढा बनाउँदैछ, मन नहुँदा नहुँदै पनि छुट्टिनु पर्दैछ। हामी जतिसुकै टाढा भए पनि हाम्रो माया सधैँ गाढा हुनेछ विशाल। टाढैबाट भए पनि म तिमीलाई सधैँ माया गरिराख्नेछु। सहर गएर बिर्स्यो भनेर नसोच्नु, हामी फेरि भेटिनेछौँ। यही गाउँ, यही ठाउँ, उस्तै माया, उस्तै मन। फरक यति मात्र हुनेछ कि आज हामी रुँदै छुट्टिँदैछौँ, भोलि हामी खुसी भएर भेटिनेछौँ। विशाल, म जान्छु, मलाई पर्खिन्छौ नि?
बाँचुन्जेलसम्म,
मलाई पर्खिन्छौ नि?
बाँचुन्जेलसम्म।
त कति गिर्न सकेको के, कति सम्झाउँ म तँलाई। ऊ गएको 5-5 वर्ष भइसक्यो। तँप्रति अलिकति माया भएको भए ऊ भेट्थी होला, ऊ आउँथी होला। छोड्दे यार, उसले बिर्सिसक्यो। सपना अर्कै केटासँग घुम्दै होली, त भने उसको यादमा अझै डुबिरहेको छस्, दिनरात तडपिरहेको छस्। बेकारमा किन समय बर्बाद गर्छस्? उसले तँलाई बिर्सिसक्यो।
उसले मलाई बिर्सन, हाम्रो माया त्यति साह्रो कमजोरी त पनि छैन। बाँचुन्जेलसम्म उसैलाई कुरेर बस्ने बाचा कसम खाएको छु। म उसैलाई कुरेर बस्नेछु। उनी एक दिन अवश्य आउनेछिन्। कोइलीलाई बसन्त सरी, रुख बिरुवालाई बर्खायाम सरी, निराश मेरो जिन्दगीमा खुसी लिएर आउनेछिन्। थाकिएका यी मेरा आँखा, वर्षौँदेखि मुस्कुराउन बिर्सेका यी मेरा ओठमा मुस्कान लिएर उनी अवश्य आउनेछिन्। म उसलाई कुरेर बस्नेछु जिन्दगीभर।
त मेरो साथी होस्, सम्झाउँछु, कति सम्झाउँ, जति सम्झाउँदा पनि तैँले बुझ्ने होइन। म त के भनौँ र?
के गर्छस् हो विशाल, के गर्छस्? अब गएको मान्छे कहिले आउँदैनन्। यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ। अब ऊ बेलामा तेरो माया प्रेम छिपिने बेला म सिङ्गलै थिएँ। अहिले त ऊ बुढी प्रेग्नेन्ट भएपछि एउटा छोरा स्कुलमा। यसो सुन्दाखेरि बाबुको हालखबर पनि ठिकै छ अरे। अब ऊ बेलामा तैँले बिहे गरेको भए अहिले त तेरो छोराछोरी म जत्रै हुन्थ्यो होला हौ। विचार गर हौ विशाल, विचार गर, अझै समय छ। बेलैमा बिहे गरेपछि छोराछोरी हुर्किन्छन्। म त बुढो भएर दारी सारी फुल्न लागिसक्यो। विचार गर बेलैमा। होइन कति कुर्छस् हौ, कति कुर्छस् केटा। गएको मान्छे त फर्केर आउन निकै गाह्रो पो हुन्छ। अब तलतिर गएको खोली माथितिर त कहिले पो फर्केर आउँछ र। मुनाले पनि मदनलाई कुर्दा कुर्दा सास गयो रे। तेरो पनि त्यस्तै हालत होला हौ केटा, त्यस्तै हालत होला। विचार गर हौ, विचार गर। मलाई पो लास्टै चिन्ता हुन्छ हौ केटा, लास्टै चिन्ता हुन्छ। बुढी जाऊँ।
यो छोरो पनि कहाँ गएको होला? खाना पकाएर पनि चिसो भइसक्यो। न खाना आउने हो, न यसो आमा भन्ने, कोखा बस्ने, कुरा गर्ने, केही गर्ने हो। खालि एक्लै बसेको छ, सोचेको मात्र छ। न राम्रोसँग खाना खान्छ, न कसैसँग राम्ररी बोल्छ, खालि एकान्तमा बस्न खोजी मात्र रहन्छ। के भएको होला यो छोरालाई? ए भगवान, कसका आँखा लाग्यो होला नि त मेरो छोरालाई? कसरी यस्तो भयो होला त? मैले त केही बुझ्न सकेकी छैन। आफ्नै छोरो हो, बाबु खाना भन्दा पनि खानै मन गर्दैन। कुन नखर माउली हो त्यो? होइन, विश्वास पनि कति गर्न सकेको के मेरो छोराले। सधैँ त्यसैलाई सम्झेर टोलाएर बसी मात्र रहन्छ। दिन रात तडपिएर पागल जस्तै भएर हिँड्छ। यसो कहिलेकाहीँ छरछिमेकी कहाँ गएर बसु, कुरा गरौँ भनेर जाउँ भने पनि तेरो छोरो यस्तो उस्तो भनेर त्यही छोराकै कुरा काट्छन्। एउटी आमा भएर आफ्नो सन्तानको कुरा काटेको म कसरी सुन्न सक्छु? ए भगवान, मेरो छोरालाई के बनाइदियौ यस्तो? एउटा छोरो राम्रोसँग पढाउला, हुर्काउला, बढाउला, कति सपना देखेकी थिएँ मैले। आज आएर कुन चाहिँ नखरमा हाल्यो त्यसैको सम्झनामा खालि तडपिरहन्छ। म एउटी आमाले कसरी सम्झाउँ त्यो छोरालाई? कति राम्रो ठाउँमा बिहा गरिदिउँला, राम्रो परिवार बनाउला, कति कुरा सोचेकी थिएँ, सबै चकनाचुर पारिदियो मेरो छोराले। म एउटी आमाले कसरी सहेर बस्न सक्छु यस्तो कुरा भगवान? छोरा, बाबु।
सपना, तिमी आयो?
विशाल, तिमी कति महान रहेछौ है। तिमीले मलाई यत्रो समय पर्ख्यौ। तिमीलाई मैले धेरै पर्खाएँ है।
सपना, तिमी आउँछौ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। आज तिमी आयो, म खुसी छु। सधैँ म तिम्रै पर्खाइमा थिएँ। घरभन्दा बढी म तिमीलाई यही चौतारामा कुरेर बसेँ। चाहे दिन होस् चाहे रात होस्, चाहे घाम होस् चाहे पानी होस्। आज तिमी आयो। यत्रो समयसम्म तिमी कहाँ थियौ?
विशाल, समय परिस्थितिको खेल न हो। सोचेको जस्तो कहाँ हुँदो रहेछ र। समयले कहिले कहाँ पुर्यायो, कहिले कहाँ पुर्यायो, डाँडा काटेर आउँ, तर सोचेको जस्तो कहाँ हुँदो रहेछ र। यो 5 वर्ष मैले हरेक दिन हरेक रात तिमीलाई सम्झेर बिताएको छु। हरेक क्षण हरेक घडी तिम्रै यादले बितेको छ विशाल। धेरै पटक आउने कोसिस गरेँ, बाले कहिल्यै आउन दिनु भएन। तर अब म आइसकेँ विशाल, सधैँभरि तिम्रै साथमा बस्नलाई।
सपना, मलाई छोडी नजाऊ है, नजाऊ है, नजाऊ है। सपना, मलाई छोडी नजाऊ है, नजाऊ है।
नजाऊ है।
बाबु, छोरा, के भयो तँलाई? किन यसरी बडबडाएको?
आमा सपना खै, मेरो सपना आएको थियो आमा।
छोरा,
सपना चाहियो आमा मलाई, सपना चाहियो।
बाबु, यो त तेरो भरम मात्रै हो।
होइन आमा, सपना आएको थियो मलाई चाहियो।
यहाँ कोही सपना आएको छैन छोरा। शान्त हौ त, शान्त हौ।
आमा सपना चाहियो मलाई।
बाबु, नआत्त्यौ त, यहाँ कोही सपना आएको छैन छोरा।
आमा।
कति सम्झाएर सम्झिनस् छोरा त, खालि सपना सपना भनेर किन यस्तो गर्छस् के? मलाई सधैँ कति चिन्तामा राख्छस्। अब होसमा आइज त छोरा। सुतेको बेला पनि राम्रोसँग सुत्न छैन है तँलाई। खालि सपना सपना मात्र भन्छस्। के संसारमा त्यही सपना मात्र छ र? आमाका मुखमा हेरेर चित्त बुझाउ त छोरा।
सपना, तिमी आयो, तिमी आउँछौ भन्ने कुरा राम्रोसँग थाहा थियो मलाई। तिमीलाई थाहा छ, तिमी गए दिनदेखि घरमा भन्दा बढी म चौतारामा यही तिमीलाई कुरेर बसेको छु। मलाई थाहा थियो तिमी आउँछौ भनेर। आज आयो, मलाई एकदमै खुसी छु। अनि भन त, यत्रो वर्षमा कहाँ गएको तिमी?
बुढी के गरेर बसेको तिमी यहाँ? गाउँले जस्तो यार, सहरिया जस्तो बनाउन कमसेकम होइन।
विशालले एउटा कुराको अठोट गरिसकेको छ, जिन्दगी सपनाको साथमा नभए पनि सपनाको यादमा बिताउँछु भनेर। अहिलेको समयमा पनि सपनालाई चोखो माया गरेर असल प्रेमीको उदाहरण बनेको छ विशाल।